दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्कीको जे संशय र अन्यल चिर्दै मुलुक निकासतर्फबाट। दर्शकवृन्द जेनजी आन्दोलनपछि राजनीतिक अन्यल र सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेको मुलुकमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै राजनीतिक निकासको ढोका खुलेको छ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्की मिश्र निर्वाचनमा सफल भएकी छन्। निर्वाचन आयोगका अनुसार आज सम्पन्न प्रतिनिधि सभा निर्वाचन 60% मत खसेको छ। देशभरका अधिकांश मतदाता केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको आयोगले जनाएको छ। केही स्थानमा सामान्य विवाद र अवरोध देखिए पनि तत्काल व्यवस्थापन गर्दै मतदान प्रक्रिया अघि बढाइएको छ। दर्शकवृन्द भदौ 23 र 24 भएको जेनजी आन्दोलनपछि बनेको राजनीतिक परिस्थितिमा कार्की प्रधानमन्त्री बनेकी थिइन्। प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै उनले 6 महिनाभित्र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने म्यान्डेट पाएकी छिन्। दर्शकवृन्द सोही प्रतिबद्धता अनुसार सरकारले चुनावी प्रक्रिया अघि बढाउँदै निर्धारित समयभित्र निर्वाचन सम्पन्न गरेको छ। राजनीतिक दलहरूबीच अविश्वास, संवैधानिक बहस र प्रशासनिक अन्यलका कारण निर्वाचन हुने नहुने भन्ने विषयमा लामो समयसम्म संशय कायम रहेको थियो। कतिपयले चुनाव स्थगित हुन सक्ने अनुमान गरेका थिए भने कतिपयले राजनीतिक सहमति अभावका कारण प्रक्रिया जटिल बन्ने बताएका थिए। तर दर्शकवृन्द अन्तत सबै चुनौती पार गर्दै निर्वाचन सम्पन्न हुनु कार्की नेतृत्व सरकारका लागि महत्त्वपूर्ण उपलब्धि मानिएको छ। निर्वाचन सम्पन्न भएपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले पनि प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। निर्धारित समयमा निर्वाचन सम्पन्न गराएर मुलुकलाई लोकतान्त्रिक प्रक्रियामा अघि बढाएको भन्दै उनीहरूले सरकारको प्रशंसा गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार निर्वाचन सम्पन्न हुनु आफैमा मुलुकलाई दीर्घकालीन राजनीतिक अन्यलबाट बाहिर निकाल्ने महत्त्वपूर्ण कदम भएको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द देशले अब नलायकहरूको मात्र होइन लफङ्गाहरूको शासन भोग्नुपर्छ, घनश्याम भूषालको भनाइबाट। दर्शकवृन्द नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले कम्युनिस्ट आन्दोलन वर्तमान सङ्कटका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई प्रमुख दोषी ठहर गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश सार्वजनिक गर्दै भूषालले यी दुई नेता नलायकीपन र सत्तालिप्सका कारण देशले अब नलायकहरूको मात्र होइन लफङ्गाहरूको शासन भोग्नुपर्ने गम्भीर चेतावनी दिएका छन्। भूषालले बितेका 10 वर्षमा कम्युनिस्ट पार्टीले प्राप्त गरेको दुई ठूला र ऐतिहासिक अवसर गुमाएको बताएका छन्। 2074 सालको निर्वाचनपछि प्राप्त अकल्पनीय संसदीय शक्ति र लोकतान्त्रिक स्थिरताको अवसर केपी ओलीको अप्राकृतिक र व्यक्तिवाद महत्वाकांक्षाका कारण गुमेको उनको निष्कर्ष। इतिहासमा पहिलोपटक कम्युनिस्टहरूले प्राप्त गरेको राजनीतिक स्थिरता र समृद्धिको बाटो ओलीकै कारण भत्किएको भूषालले दावी गरेका छन्। त्यस्तै कम्युनिस्ट पार्टी विभाजन र त्यसपछिको विध्वंसबाट पाठ सिकेर नेतृत्वबाट बिदा लिनुपर्ने ओली र प्रचण्ड दुवैले सत्ताको कुण्ठा मात्र प्रदर्शन गरेको उनले बताएका छन्। आफ्ना श्रृङ्खलाबद्ध प्रयोगहरू असफल भइसक्दा पनि यी दुई नेताले सत्ता नछाड्ने भूषालले कम्युनिस्ट आन्दोलनमाथिको दोस्रो ठुलो घात मानेका छन्। एमाले अध्यक्ष ओलीले आलोचना गर्दै भूषालले उनलाई नलायकीपनको कुण्ठा प्रदर्शन गर्ने नेताको रूपमा चित्रित गरेका छन्। महाधिवेशनमा ओलीले देखाएको दम्मले कसले के गर्न सक्छ भन्ने ठहर संज्ञा दिँदै भूषालले एमालेलाई अजिङ्गर खरायो समाते जस्तो र उल्टिँदै गरेको जमिनदार जस्तो अवस्थामा पुर्याएको टिप्पणी गरेका छन्। हिजोको भत्किँदै गएको र त्यसको अवसरबाट उब्जिएको दुश्चिन्तामा एमाले नेतृत्व फसेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द महोत्तरीको बर्दिवास नगरपालिका 7 स्थित राष्ट्रिय माध्यमिक विद्यालय प्रेमनगरमा रहेको मतदान केन्द्र मतदानका क्रममा झडप हुँदा 4 जना घाइते भएका छन्। झडपमा परे सञ्जित सिंहको टाउको गम्भीर चोट लागेको छ र उनको अवस्था चिन्ताजनक भएकोले थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घटनामा सञ्जित सिंह, रञ्जित सिंह, विक्रम महतो, नागेन्द्र सिंह र भोरिल यादव घाइते भएका छन्। गम्भीर घाइते सञ्जित सिंहलाई काठमाडौँ रिफर गरिएको छ भने अन्य घाइतेमध्ये केहीको स्थानीय शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। दर्शकवृन्द घाइतेमध्ये अधिकांश नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ता रहेको बताइएको छ। घाइतेमध्येका भोरिल यादव भने नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष हुन्। अशक्त तथा बिरामी आफन्त प्रतिनिधि बनेर एकै व्यक्तिले पटक पटक मतदान गरेको विषयलाई लिएर विवाद सुरु भएको थियो। उक्त विवादले उग्र रूप लिएपछि विभिन्न राजनीतिक दलका कार्यकर्ताबीच हात हालहाल र झडप भएको स्थानीयले जनाएको छ। दुई पक्षबीच विवाद बढेपछि सो मतदान केन्द्र बिहान 10:30 बजेदेखि मतदान प्रक्रिया अवरुद्ध भएको थियो। महोत्तरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार 10:30 बजेदेखि स्थगित भएको मतदान दिउँसो 12:40 बजे पुनः सुरु गरिएको थियो। विवाद समाधानका लागि बर्दिवास नगर प्रमुख प्रहलाद छेत्री सहितको टोली घटनास्थल पुगेपछि सर्वदलीय सहमतिमा मतदान पुनः सञ्चालन गरिएको प्रशासनले जनाएको छ। दर्शकहरू आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशभरि करिब 60% मत खसेको अनुमान निर्वाचन आयोगले बताइरहेको बेला झापा क्षेत्र नम्बर 5 भने 65% मतदान भएको छ। निर्वाचन कार्यालय झापाका अनुसार झापा 5मा 1,06,372 मतदान गरेका छन्, जसमा पुरुष सङ्ख्या 49,406 भने महिलाको सङ्ख्या 56,972 रहेको छ। यस क्षेत्रमा 1,63,379 मतदाता रहेका छन्। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन शाह उम्मेद्वार रहेको कारण देश विदेशमै चर्चाको शिखरमा छ। यहाँ मतपेटिका सङ्कलन गरेपछि आजै रातिदेखि मतगणना गर्ने गरी तयारी भएको छ। अब कसले मार्ला बाजी, ओली कि बालेन, यो पनि हेर्न बाँकी नै रहेको छ।